मेरो भ्लगमा सबैलाई स्वागत छ। आज चाहिँ के अरे हामी मुकबाङ गर्न गइरहेको छ। हाम्रो धेरै भेराइटी त छैन, दुईवटा मात्रै, मोमो र अनि चाउचाउ।
यहाँ छ मोमो।
अनि यहाँ चाउचाउ छ, अनि यहाँ चाहिँ जाँड छ, छ्याङ छ।
यहाँ अचार छ छ्याङ टुम्मा टुम्मा।
अनि आज चाहिँ मेरो साथमा हुनुहुन्छ मेरो सासु अनि मेरो नन्द
नमस्ते।
नमस्ते।
अनि मेरो भान्जी, उहाँ चाहिँ मेरो फुपु सासु।
नमस्ते।
नमस्ते।
अनि अब चाहिँ हामी खाना लाउँदैछ।
ल हामी खाना
सुरु गर्ने, चेस गर्ने पहिला यो।
गरौँ न
ल पहिला यो सुरु है।
सबै यहाँनिर चेस गरौँ पहिला ल।
है।
ल।
हामी चाहिँ छ्याङबाट सुरु गर्न लागेको।
चेस।
चेस हजुरहरूलाई
अब छ्याङबाट सुरु गर्दैछौँ।
ए गाइजहरूलाई दिने उसहरूलाई दिनै बिर्स्यो नि त है, युट्युबको उसहरूलाई क्या।
भ्युवरहरूलाई दिनै बिर्सिनु भएछ।
मैले धन्य नै
चटनी हजुरहरूले
यसलाई एकछिन यता यो खाने नि।
ल ल, कुन कुन खाने?
ल एउटा
जम्मैसँग हाल्छौँ ट्याक्क।
चेले कि
क्याक्राङ किक्रिङ हाल्छौँ। हामीले मोमो खाँदैछौँ।
कति मिठो है चटनी नै एकदम मिठो बनाउनु भएको रहेछ हाम्रो नन्दले। हाम्रो नन्दले एकदम यस्तो बनाउनु चाहिँ च्याम्पियन हो।
माहिर।
धेरै धेरै धन्यवाद मिठो चटनी बनाएकोमा।
हजुर।
अनि पर्दा यस्तो गरेर खुलाउनु नि।
पैसा दिनु खुलाउँछु। यहाँ एउटा मात्रै ठुलो
त्यो जापान छ उसको के मोमो क्या
मोबाइल नमाएर बेला खानु
राखेको।
राखि त।
जम्मा किन्नु भएको
ए त्यहाँबाट पाँच झिक्नु पऱ्यो कि यहाँबाट कहाँबाट
ठिका
यहाँबाट
यसरी झिक्ने
बच्चालाई पाँचवटा राख्ने
मिठो है तर
काटेर हावा उठाउने
नानी।
धेरै मिठो त नि, लास्टै पिरो है, त्यो पिरो रहेछ।
अचार पनि पिरो बनाउँछ है।
अचार पिरो रहेछ कि।
गरेको पिरो नपुगेर अझै फेरि खुर्सानी थपेको अझै।
हजुर।
एकदम मिठो एकदम।
त्यो चौचौको तेल त
अस्तिको त
हाम्रो नानी चाहिँ
यहाँ भेटको सुन्दै थियो त्यसलाई एकचोटि।
मोमो जस्तो पनि थिएन। तिमीहरूलाई अस्ति पकाएको मिठो थिएन।
होइन कि त्यो ठुलो भएर ठुलो
यो चटनी चाहिँ मेरो नन्दले बनाउनु भएको, यो जाँड चाहिँ मेरो भान्जीले छान्नु भएको क्या। फेरि
अनि अझै
मिठो बनाएको केटीहरूले सधैँ यस्तै मिठो बनाएर खाऊ है।
जाँड एकदम मिठो छ।
खाएको भिडियो राख, अरू सबै क्लिप राखेको है।
ए अगाडिको
यही भ्लगबाट चाहिँ हाम्रो अमाज दिदीले मेरो अमाज दिदीलाई धेरै सम्झेको, अनि सगुन भान्जी अनि खुसी भान्जी।
आमा चाहिँ दिदी नै आउनु पऱ्यो नि, फेरि यसरी नै खानु पऱ्यो।
पिरो खाएको।
हामी चाहिँ यस्तै खाँदै भान्जी हेर्नु हजुर आएपछि यस्तै गर्ने है।
तिमीले खुवाउने हामी खाने।
दुईवटा भान्जीहरू अनि दिदीहरू आएपछि दिदी
फेरि यस्तै मोमो ल्याएर खाने है, यही ठिक रहेछ है।
सजिलो पऱ्यो है।
अँ के यही ठिक ल्याएर खाने।
भात खानु पर्दैन बेला बेलुका। यत्तिकै के बस्ने, फुपूले फुपूको लभ स्टोरी सुनाउनुहुन्छ अब।
मलाई पिरो है। ल सुनाउनु न।
अब मेरो
बिचबिचमा हामी जस्तै यो हल्का नमिलेको छ नि त्यसो बिचमा कि हामी बोलेर चलाउनु हुन्छ नि।
कति बोलेर जस्तो रहेछ नानी।
कसरी त्यो अरूहरूले गराएको जस्तो त्यो उस छुट्टै अनि बोलेको छुट्टै।
खाँदाखेरि त कोही पनि बोल्दैन के, सुन्यो?
बोल्छ मुख बाङ्ग
यस्तै गरेर आस्ते आवाज आउँछ न गरेको मात्रै।
अब फेरि यस्तै गर्ने खाने है एक दिन।
ओके, त्यतिखेर भेराइटी धेरै गराउने
गराउने है भन्नु न।
गराउने है गराउने है।
चना मिसाएको हो,
होइन,
यस्तो हुन्छ कि तर मान्छे धेरै बनायो भने खान सक्दैन।
चना मिसा मिठो हुन्छ होला ए कोरियनको
थोरै तर भेराइटी धेरै गराएको राम्रो हो क्या।
यो सिजीमा बनेको रहेछ नि क्विक।
अन्डा चटपट अनि यो पिरो चाउचाउ मोमो फेमस भनेको यही हो।
कति मिठो पर्यो चटनी, साह्रै मिठो भयो।
होटलको चटनी फेरि मिठो हुँदैन है।
हामीले घरमा बनाएको जस्तो हुन्न कि, उनीहरूले पानी हाल्छ नि धेरै। खानु भने
म पिरो सक्दिनँ अब।
होइन कि मोमो खानु खानु होइन। यो भ्यायो, मोमो भ्याइसक्यो, अब भुइँमा राख्छ यो चाहिँ।
पिरो न पिरो।
भोलि बिहान चाहिँ टोइलेट जान्छ।
टाइममा निस्किन भन्नु।
नि हाम भन्ने हामी गए हामीले
अह देखाउँ न मैले त्यहाँ यति धेरै खान सक्दैन।
अझै मैले यति धेरै खान सक्दैन अरे क्या अझै।
बोलेर भन्नु, बोलेर
म चाहिँ चाखेको मात्रै हो है।
हामी चढे नि होइन भन्नु न।
मौसमले च्यालेन्ज गरेको होला मान्छेलाई।
दुईवटा बाक्स मौसा त मैले बगाएको थिएँ, बाख्राको पनि मौसा राखेको।
हामीले चापिदिएको मात्रै हो यो।
कति पाँच चारवटा हाल्नु भएको यो तिनवटा हाले ठिक हुन्छ होला।
पेट फुल्यो।
यो चाउचाउ पनि यति हाल है।
कसरी नै पिरो छ अझै मैले यस्तो चल्छ
धेरै भए कसले कसरी सक्नु सक्नुहुन्छ?
एउटा चाहिँ एडिटर होइन
ए मलाई खासमा एडिट गर्नमा इन्ट्रेस्ट पनि छैन, खुसीलाई थियो भएर अलिअलि।
हो, त्यसो बोलाउनु त।
भिडियो
भित्र चाहिँ पढ्न छोड्ने छोड्ने हुँदैन।
गुमाले जब दिनुहुन्छ एडिटरको, एडिटिङको।
साह्रै मिठो भयो।
एकदम मिठो पिरो ट्वाक्क होइन।
पिरो भयो भने खाना छोड्ने थिएन है गाई ज्ञानले।
मेरो छोरीले चटपट हालिदिन्छ।
दहीको दिन हाई लुकम्यान बताइदिन्थ्यो नि त।
हेलो लुलु चाहिँ भन्नु।
लुलुसलाई धेरै मिस गरेछौँ है हामीले, जबरजस्ती यहाँ उ गरेर।
अब दिदी आएपछि फेरि बिरयानी ओराएर खुवाउनुपर्छ।
बिरयानी गर हामीले भ्लगमा लेख्छौँ।
अस्ति व्रतको दिन बिरयानीको भिडियो पठाइरहेको थिएँ मैले, अनि यो भिडियो त मलाई त पाप लाग्छ, फिर्ता लिएर जा भनेको। कस्तो मान्छेलाई पठाएछु भिडियो,
बिरयानी पनि फिर्ता लिएर जाँदै
कस्तो मान्छेलाई पठाएछु। Hello guys,
पुरा गाइस।
मुसुक्कै आशा।
के हो त्यहाँदेखिको यो
त्यो अस्ति के अरे अरूले बनाएको थियो त, त्यो चटपट नि है राम्रो थियो नि।
कति पिरो हो।
पिरो चाउचाउ पहिलोचोटि हो।
कस्तो एक्सपिरियन्स भयो भन मन्जुला सोध्नु त्यहाँ ब्लगमा भन्नुबाट एक्सपिरियन्स फर्स्ट टाइम खाएको,
कस्तो भयो हजुरलाई पिरो चाउचाउ फर्स्ट टाइम खाँदा?
Good bye.
Good bye. अबदेखि नखाने।
आजदेखि नखाने आज मात्रै।
फर्स्ट एन्ड लास्ट एक्सपिरियन्स भएछ।
म उठेँ है गाई, मलाई खान्न खान्न
यो भ्याउनु ठुल्ममलाई चाहिँ अलिअलि लाए जस्तो छ है, उठ्न सकेन।
म उठ्न नि सकिनँ नि त्यहाँ।
मोमो भन्दा नि चटनी मिठो भएर मोमो मिठो भएको।
हो त्यो नि हो। खानु भ्याउने सबैजना।
तिनजना भएर के भ्याउनु, म एकजना भए चाहिँ भ्याउने।
अझै पिरो नखाने मान्छे म यहाँ आज।
हजुर
आज म कति छोडेर खाएको कि यो पनि छोडेर खाएको, त्यो भएर धेरै खानै सकेको।
बाफ्रे।
अनि अर्को
कति मिठो सबै कुरा।
एकदम।
मान्छे मिठो हामी।
है। ए काली फुपूलाई पनि धेरै मिस गरेको है काली।
ए बोलाउला नि नआउनु भएको होइन?
हो त।
इन्भिटेसन दिँदा पनि नआउनु।
देख्नु आउनु भएको भए कति मिठो मिठो खाना पाउँथ्यो।
अनि विदेशमा बस्ने सम्पूर्ण होइन, मेरो बुढा स्पेसल, मेरो बुढा अनि मेरो नन्द देवर
स्पेसल मेरो बुढा भन्नु न अलि।
सबैलाई।
सबैलाई चाहिँ एकदम धेरै धेरै मिस गरेको छु, धेरै धेरै सम्झना। हजुर नि फेरि नेपाल आएपछि यस्तै गरेर खाने,
नेपाल आएर यस्तै खाम, ड्राई पिकनिक जाने,
ड्राई पिकनिक जाने, अनि होटेलमा जाने,
जाने।
अनि के अरे
नाच्ने।
नाच्ने सब।
नाच्दिनु बुवा अहिले नै, अहिले नै कि एक फनको।
अहिले
हाम्रो चौचौ देख्यो भने सकिन सकिन है।
अनि छ हाम्रो।
धेरै पिरो।
मलाई त अलिकति बाउले
के को
माथि अचार बनाउनु
हुन्छ क्या
उस रहेछ क्या,
तिहार
अनि मेन्टल मेन्टल टाइपको
मेन्टल्ली इलनेस।
आनन्द भयो।
पिरो पनि भयो यता।
अब यो खाएर फेरि तरकारी भात तरकारी ए भात त अन गरेको थिएँ,
म त भात
शब्दहरू आएको बेलामा टु गरिदिन्छ नि, त्यस्तै गरेर रक्सीको बेलामा टु गरिदिने। अब
त्यस्तो गर्न आउँछ आउँदैन,
म धेरै खाएको नानी चक्की राख्ने।
आउँदैन कि मलाई केही आउँदैन।
सिक्नुपर्छ कि नानी आउँदैन।
हजुरहरूले सिक्नु न, हजुर पो हो र सिक्ने, हामी थोरै न हो र।
अब भाउजू भ्लगर भएपछि सिक्न परेन सबै।
अनि म त हजुरलाई महिनाको तलब अहिले तलब दिइकन राख्नु, मलाई पनि सिक्नु पर्यो भने
एडिटरमा काम राख्दिनँ कि
कति दिनुहुन्छ महिनाको तलब?
बस्नु राम्रोसँग यहाँ के अरे युट्युबरहरू चाहिँ राम्रोसँग यहाँ हेरेर धेरै मतलब मेरो दर्शकहरूले चाहिँ धेरै
कस्तो युट्युब
भ्युज।
माया गर्नुहोस् होइन। माया गऱ्यो भने अनि धेरै भ्युज गयो भने धेरै सब्सक्राइब भयो भने चाहिँ त्यही अनुसार दिउँला नि त हजुरलाई।
युट्युबबाट भन्दा बरु फेसबुकमा हाल्नु के क्लिप क्लिप।
त्यो क्लिप स्लिप हाल्नु मिल्दैन कि मैले हालिदिन्न।
हजुर पहिला आइडी उस गर्नु न, उसमा गऱ्यो उस।
मलाई चाहिँ देविका दिदीकै, देविका दिदी हजुरले हेरिराख्नु भयो होला, हजुरले गरेर चाहिँ मैले युट्युब खोलेको है। फेरि हजुरले यहीबाट यही भिडियोबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
मासु हजुरले?
चटनी त साह्रै मिठो रहेछ।
म खान्न कि मासु, म खान्न कि
ए मैले त लिएर आइसकेँ, अघि नै टमाटर लिँदा पनि मन
म त म अहिले खाइसकेँ, अगाइसकेँ।
सकिन्छ कति म नि खान्न भात पनि।
म नि खान्न, पानी चाहिँ पिउँछु किनभने
पानी खान्छु भन्नु न।
किन खान्छु म।
अघि पिएको पियै छ पानी।
भोलि बिहान रिजल्ट राम्रो आओस् भनेर है पानी पिउने फेरि धेरै।
अहिले इक्जाम दिँदै
रिजल्ट आउनु टाइम रात भरिमा कस्तो रिजल्ट आउँछ।
मेरो बहिनी नानीले चाहिँ धेरै खानुहुन्न।
धेरै खायो
प्याज फुट्न लागेको
खाउ खाउ त्यो
सकाइदिउँ भिडियो अब।
झन्डै एक कार्टुन बोकेर आएन।
हामीले सबै भ्याइसक्यो खाएर, चाउचाउ नि भ्याइसक्यो, जाडो छ भने
हजुरहरूलाई कस्तो भिडियो हेर्न मन लाग्छ कमेन्ट गर्नु होला।
कमेन्ट गर्नु होला, हामी त्यस्तै त्यस्तै भिडियो बनाउने छौँ
हजुर
मुकबाङमा के के थप्नुपर्ने भन्नु होला, थपेर
होला।
भन्नु होला।
आउनेछौँ।
अझै हामीले के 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 अरे
हजुर।
के हाम्रो कमी कमजोरीहरू
हाम्रो के के कमी कमजोरी भयो हजुरहरूले भन्नु होला, हामी सुधार्ने प्रयास गर्नेछौँ है नि त साथीहरू।
हो
के हो के भ्लग गराउने मान्छे नै त्यहाँ।
यो त हाँसो
ओके।
ए सबै सकियो सकियो।
नाकबाट निकाल्यो क्या।
यहाँ थोरै बाँकी छ, यता पनि सबै छ्याङ सकियो।
सकियो, अब के गर्ने, हामी बिदा हुने।
बिदा हुने अब भाइ मोनिका बाई बाई।
फेरि हामी अर्को त्यस्तै लिएर आउँछौँ मुकबाङ होइन।
बाई।
भिडियोमा लाइक सेयर कमेन्ट हानिदिनु भन्नु।
ल भिडियोमा like, comment
like, comment, share,
share होला।
र सब्सक्राइब पनि गर्न नबिर्सिनु होला।
बाई।